जम्बो टोली।
Hello, good morning.
Jumbo टोलीको भाइको चाहिँ सुपर स्टार निस्किन्छ है। अगाडि बढिरहेको छौँ। ठुलो जम्बो टिम छ हाम्रो। यहाँदेखि चाहिँ एकदम भिडभाड सुरु भयो अब।
जय जय।
अब यहाँ टिकटिङ।
जाने अब।
फेवा लेक आइपुगेछु ठ्याक्कै। पूजाको सामग्री खरिद गर्दै। रेडी सेडी रेडी भाइ, रेडी। के चाहिँ बान्नु भएन पापा? पछि टाइट भयो।
बाँड्नु पर्ने रहेछ, यता उता मान्छे हेरिँदो र के गर्दा पो।
कति मिटर गहिरो छ भाइ यो?
हुरी चल्छ कोही बेला भाइ? यता उता उता समुद्र जस्तो ठुलो रहेछ। माछाको चारो दिँदैछ। माछा चाहिँ हामी हो क्या हो, यतै छरिँदैछ त। मुङ्ग्रीमा पऱ्यो जस्तो छ। बाराही मन्दिरको एक चक्कर। मजा आयो दाजु? मजा आयो कि पौडी खेलौँ खेलौँ त भएको छैन।
रतनका छोरा चाहिँ हामी पौडी पो खेल्नुपर्छ होला हौ, यहाँ त भन्छ।
यो पानीको उयो आउँदो रहेछ पुरा। कुनले फर्काउँछ फर्काउँछ होला नि।
जुनमा चढे हुन्छ, टिकट चाहिँदैन। यो लुगा चाहिँ त्यहाँ खोलेर राख्नु, पछि जुनमा चढे पनि हुन्छ। एउटा एउटा फेरि लुगा लाउनु हुन्छ। जुन खालको
चारजनाको 900 रहेछ अहिले भरे। ठ्याक्कै फर्किँदा चाहिँ हामी जाने। हाम्रो स्ट्यान्ड आइपुग्यो है अब। ल स्ट्यान्ड आइपुग्यो, बिस्तारो आउनुहोस् है।
किनारमा।
आमाहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ टक्कै यहाँनिर लिएर फेरि राख्नुपर्ने रहेछ।
व्यवस्थापन समिति सहयोगले स्वागत गर्दछौँ। माता भगवतीले यहाँहरूलाई सधैँ आशीर्वाद प्रदान गरून्, मनोकाङ्क्षाहरू पूर्ण हुन्, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको पनि हामी कामना गर्छौँ।
कालबाराहीको अहिले लाइनमा छौँ ल हामी पूजाको लागि। कालबाराही मन्दिरको अहिले भित्र पूजा सकेर बाहिर निस्किरहेको छौँ अहिले।
यो चाहिँ कहाँबाट?
तालबाराही मन्दिर यो चाहिँ।
धार्मिक स्थलको रूपमा साथी स्वरूपको रूपमा विराजमान आदरणीय देवी कालभैरव भगवतीप्रति क्रमहरू भइकन बस्छु हामी कामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय सदर भक्तगण, हामीलाई बारम्बार सोधिने प्रश्नमा अहिले
नरिवल फोर्ने जग्गामा आइपुग्यो अहिले चाहिँ। ठ्याक्कै नरिवल फोर्ने। ए, काट्ने नै यस्तो रहेछ नि त यहाँ त।
नानीहरूले त हेर्थ्यो होला हौ। लु, तपाईँ पनि दिनु दाजु।
मेरो त माछालाई चारै लाउनु पर्ने थियो उयसमा त। किनेर लिएर आउनु कि के हो?
अनि नकिनेको हो त नि।
यो त परेवाको हो।
यही
माछा अर्कै पाउँदो रहेछ। माछा पनि तल। आऊ माछा हेर्नु। लु चारो पनि देऊ। नजोडिराख, गफ नगरिराख न, फटाफट यतिखेर उयो मात्रै
आमा मुङ्ग्री पो रहेछ त ठुल्ठुलो। अब फर्किँदैछौँ हामी ठ्याक्कै बाराही मन्दिरको दर्शन गरिसक्यो। ल गयौँ अब हामी ठ्याक्कै।
हेर न दायाँ।
छोड्यो 3-4 जना।
पठाएँ मैले, हामी त फोटो खिच्नु त पऱ्यो होला नि। त्यही त नि, पठाएँ हामीलाई नि, हामीले त फोटो खिच्नु यता हेर्दा र मान्छे कराउँदा र म त बिर्सिन्छ भनेको।
यता हेर त। नेपालको समुद्र भनेको यही हो। फेवातालमा साइली डुङ्गा सरर।
बनाउन आउनेहरूले बनाऊ है।
हामी पूजा गरिवरी।
आयो आयो आयो।
ए दादा, दीपक दाई, बोट यहाँ बनाउँछ, हेर्नु यहाँ बनाउँदैछ।
आइस।
उता हेर्नु अरे एकछिन।
थोरै यता आउनु, छर्की बसेको थोरै। यता हेरिदिनुहोस् है, यता हेरिदिनुहोस् सर।
मुनि हेर न, मुनि।
त्यो चक्कामा ढ्याक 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 गर्दो रहेछ।
यता हाम्रो भाइ।
यति नजिक हो?
के?
ए, म त उतै रहेछ भनेर त पुग्नु आँट्यो होला म त।
जाँदैछौँ। गर्मी पो हुँदो रहेछ त।
नि।
गर्मी।
यहाँ त झ्याल पनि हुन्छ।
एकजना मात्रै चढेर आयो।
साथी हो के छ?
म त छोटो सोच्दै थिएँ।
नातिले अरूले हराइ पठाउँछ होला भनेर उसले बोक्दैछ। ल ल।
पर पर पो छ क्या हो नि? यहाँ बस्ने घरको मान्छेहरूलाई चाहिँ केबल कार हेर्दा हेर्दा होला है। कुनै कुनै त खाली पनि आउँदो रहेछ यसरी।
कोही माथि
होइन, तलबाट आउनु पर्यो नि त अनि।
बुझेँ।
यहाँ सुत्न मिल्छ?
त्यहाँ झर्ने होला है हामी।
हो र, अझै माथि माथि छ त।
हिजो यही रोड आएको त हामी। 7 मिनट।
5 मिनट कता भिडियो भइसक्यो मेरो।
10:30मा ठ्याक्कै हामी चढेर।
यस्तोमा चाहिँ अलिक भुइँ भुइँ हुने रहेछ नि। भयो भयो। खोइ यो सबै पछाडि राख्छु त अब एउटा लास्ट।
ढाड सिधा पार्नु।
अर्डर दिँदैछ फोटोग्राफर।
सबै उतो भयो नाङ्गो।
हो, खेच ल एउटा।
मेरो पनि खिचिदिँदा हुन्छ र
ए साँच्ची, त्यो आउँदा आउँदा नै उता छेउमा एउटा होटल छ नि, त्यहाँ त
लाग्यो होला।
12 मिनट भयो।
यता घुम्दै गर्दा हुन्छ।
नाच्दै बस्छ नि।
तिमी जस्तो देखेको।
ए, तिमी त रुखमा झुन्दै
फाइनली
तिमीले त पुलमा डान्स गर्छौ।
तिमी त रुखमा झुन्दै बस्छौ।
चुप लाग है। आज कति छिटो।
त्यही त नि।
राजु दिदीको यता त पाइलै छैन रहेछ, आइसकेको।
अँ, राजु दिदी फोन पक्रिनु त।
सिस्टम यस्तो।
उफ्रियो उफ्रियो।
नमस्कार।
नमस्कार।
सबैजना उठ्नु।
धन्यवाद।
अझै छ? अझै आउनुहुन्छ?
अघि चाहिँ आइसक्नु भयो।
13 मिनट लाग्दो रहेछ।
13, 12 त्यो घरिघरि रोकिएर हो क्या त्यस्तो हो। नत्र 12 मिनट लास्ट हो, छिट्टो गरेर 9 मिनट।
पोखरा।
भाइ र मेरो पो धन्नै आएन रहेछ हौ, यहाँ त अट्टिएन पो रहेछ धन्नै। यस्तो हो क्या।
हेलो गाइस, है हामी चाहिँ कहाँ छौँ भन्दाखेरि हामी चाहिँ लेक साइडमा।
कोको छैन। लेक साइडको घुमाइ बेलुकीको ट्याक्क लाएर है। भेज स्पेसल पनि छ अरे यहाँनिर हो। कहाँ कहाँ के के चाहिँ छ। हाम्रो साथीहरू के भन्नुहुन्छ त? के खानुपर्ने हो त? के नखाने? लेक साइडको बेलुकीको चाहिँ यस्तो छ सिनेरियो। यस्तै हुन्छ यो बिचमा जो छ नि त्यस्तै हुन्छ भेज बिरयानी। पराठा चाहिँ उताको जस्तो हुन्छ।
मिठो म हो परोठा।
ए म चाहिँ नान हो, सेतो हुन्छ नान चाहिँ, गोरो हुन्छ नान।